हजुरलाई निराश देख्छु त।
के भन्नु नि निता, मनमा अनेक कुराहरू खेल्छन्।
बिहान बिहान के कुरा खेले फेरि तपाईँको मनमा?
गए राति एकदम नराम्रो सपना देखेँ निता मैले।
ओहो, कस्तो सपना बुढा? धेरै नराम्रो सपना हो भने पहिला गाईको कानमा सुनाएर मात्र अरूलाई भन्नुपर्छ।
त्यस्तो केही होइन निता, विदेश जान भनेर घरबाट निस्किएछु, बिछोडको पीडाले तिमीलाई मरेको देखेँ। अनि मैले अर्को बिहे गरेछु।
ए, साह्रै नराम्रो सपना पो देख्नु भएछ त।
हो त, तिमी बाहेक अरूसँगको सम्बन्ध त विपनामा त के सपनामा पनि सोच्न सक्दिनँ म।
यति माया गर्नुहुन्छ, विदेश नजानु भने मान्नुहुन्न।
अब त बुढी म विदेश ज्यान ज्याला जाँदिनँ। सपनाले मलाई राम्रो कुरा सिकायो।
कस्तो कुरा सिकाएर बुढा तपाईँलाई?
बाबुआमाले मलाई घरबाट निकाले तापनि अब म विचलित हुन्न। ठुलबाउसँग मिलेर म एउटा राम्रो काम गर्छु।
धेरै राम्रो विचार गर्नुभएछ बुढा तपाईँले। अब ठुला बासँग छिट्टै भेटेर सल्लाह गरिहाल्नुहोस्।
हुन्छ, म ठुलबालाई भेटेर छिट्टै सल्लाह गर्छु। अनि सुन त बुढी, छोराको साह्रै न्यासो लागेको छ, कहिले लिन जाने?
मलाई नि साह्रै न्यार्सो लागेको छ, अब छिट्टै जानुपर्छ।
होइन ए महाराज, महाराजको कता सवारी हो फेरि?
कति कचस गरेर आएको भने मान्छेको अनेक काम हुन्छ नि।
राति राति भइसक्यो, के काम हुन्छ तिम्रो राति?
साथीभाइ भेट्नु हो, बिहान दिउँसो राति भन्ने हुन्छ, जतिखेर भेट्न सकिन्छ नि।
अरे भगवान, 24 घन्टा साथी साथी भनेर चल्छ भनेको। बाहिर निस्क्यौ त मात्रै तिम्रो करम कसरी भाँच्नुपर्छ मलाई मात्रै थाहा छ। बुबा, ए बुबा,
के भयो बुहारी, किन चिच्याइरहेको तिमी?
हेर्नुहोस् न बुवा, तपाईँको छोरालाई जति सम्झाउँदा नि लाग्दैन भने आधा रातमा उठेर साथी कहाँ जान्छु रे। म त दिक्क भइसकेँ। यहाँ बस्नुहोस् बुवा।
ए हरिलट्ठु, उमेरले दुई वर्ष नागिसकिस्, तेरो कहिले आउँछ बुद्धि?
बुद्धिको कुरा चाहिँ नगर के बाउ, मेरो जति यहाँ बुद्धि सात गाउँमा कसैको पनि छैन।
ए हो, तेरो बुद्धि त धेरै रहेछ, त्यही भएर तेरो स्वास्नीले दिनरात भुकुरिरहेछ।
यसलाई त मैले भकुर्न दिएको बाउ, अर्का छोरी किन कुटिहाल्नु भनेर, नत्र त्यसको म उहिले ढाड भाँचिसक्थेँ।
के रे के रे, फेरि भन त, छोएर मात्रै हेर त मलाई यहाँ।
ए बाउ सम्झौ है यसलाई, यसको म फुस्काइदिन्छु ढाड अहिले।
तैँले के फुस्काउँछ ढाड? बुहारी नै तेरो ढाड फुस्काइदिनु लागिसक्यो।
बुबा कता कामको कुरो बुझेको छु भन्नुहुन्थ्यो, उसलाई लगेर काममा लगाइदिइहाल्नुहोस् न छिटो। यो मान्छेको अनुहार पनि हेर्न मन लागेको छैन मलाई।
राजु भाइलाई मैले भनेकै हो, यो काममा जाँदा जाँदा मैले के गरौँ नानी?
तिमी काममा जान्छौ कि जाँदैनौ भोलिबाट? जान्छौ कि जाँदैनौ?
जान्छु जान्छु, भोलिबाटै जान्छु।
जान्छौ नि?
ए ठुली आमा, कता हिँड्नुभयो त नि?
निर्माली, तँलाई भेट्न भनेर तेरै घरतिर हिँडेँ कि तँलाई यहीँ भेट्नै राम्रै भयो।
हजुर। ए केही काम थियो र ठुली आमा?
काम त के हुनु र निर्माली, अब तँलाई थाहा छँदैछ, ठुलो बा पनि बुढा भइसक्नुभयो, मेरो पनि अवस्था यस्तो छ, घरमा तल र माथि गर्नै एकदम गाह्रो।
हो नि ठुली आमा, गाह्रो छ, तर हजुरले के भन्न खोज्नु भएको मैले बुझिनँ नि।
भनौँ कि नभनौँ निर्माली, अप्ठ्यारो लागिरहेछ मलाई त। नराम्रो सोचेस् कि?
किन नराम्रो मान्नु र ठुली आमा, भन्नुहोस् न के कुरा हो?
मेरो समस्या तँसँग भनिहालेँ। अब हेर न, हामी बुढाबुढी नै काम गर्न नसक्ने भयौँ, हाम्रो घरमा यसो काम गर्न बस्दिन्थिस् कि भनेर।
काम सघाउन त भनिहाल्नुभयो ठुली आमा, फेरि गाह्रो साह्रो म धेरै काम गर्न पनि सक्दिनँ।
त्यस्तो ठुलो काम के गर्नुपर्छ र? खानासाना बनाउने, घर पुछपाछ गर्ने, लुगासुगा धुने, त्यही त हो नि। खाने हामी कहीँ खालिस्, हामी कहीँ बस, अलिअलि पैसा नै दिउँला।
हुन्छ नि ठुली आमा, म नि यता एक्लै छु, आउँछु नि त।
ल ल, कहिलेबाट आउँछेस् आइज, सकेको काम गर्लिस्, नसकेकोमा म पनि सघाउँला। अहिले म गएँ।
हुन्छ ठुली आमा।
सुन्नुहोस् त आमा,
तपाईँ यो गाउँमा नयाँ हो र? मैले त पहिला कहिल्यै देखेको थिइनँ।
म नयाँ नै हो आमा। यसो यो गाउँमा काम परेर आयो कि?
के काम हो र नानी त्यस्तो?
त्यस्तै काम छ कि आमा, पछि भनौँला नि। यसो बरु यो गाउँमा बस्ने कसै घर पाइँदैन, बरु पैसै तिरौँला नि।
ओहो, बास बसेको पनि पैसा तिर्ने रे, ठुलै काम छ जस्तो छ। यसलाई घरमा लगेर राख्यो भने आफूलाई पनि फाइदा होला जस्तो छ। आ नानी, किन अन्त जानु पर्यो र गाउँमा? मै कहाँ बसे त भइहाल्यो नि।
के अप्ठ्यारो पर्छ कि आमा तपाईँलाई? फेरि घरमा को को छन् को नि?
को हुनु र नानी, हामी बुढाबुढी मात्रै छौँ, बरु जाउँ।
जाउँ त।
हेर नानी, यस्तो उकालो ओह्रालो छ हाम्रो त
ठिकै छ नि उकालो ओह्रालो, मलाई त रमाइलो लाग्छ यस्तो हिँड्नलाई।
बित्था है। हो है।
नानी तिमी यही गाउँको हो?
हजुर दाइ, म यही गाउँको हो। के होला भन्नुहोस् न।
यो गाउँमा नआएको धेरै भएको थियो। एकजनाको घर सोध्नु थियो,
कसको घर होला दाइ भन्नुहोस् न, म भनिदिइहाल्छु नि।
मुइयाको घर सोधेको। मेन पावर खोलेदेखि म बजारतिरै छु, त्यही भएर ठ्याक्कै घर पत्ता लगाउन सकिएन।
ए, म यहाँ दिदीको घर पो हो। यही बाटो सिधै जानुहोस्, आँगनमा ढलान गरेको छ, त्यही तल धारा छ, ठ्याक्कै त्यही घर हो दाइ।
ए ल ल ठिक छ, तिमीलाई धेरै धेरै धन्यवाद।
अनि दाइ, म यहाँ दिदी हजुरको आफन्त पर्नुहुन्छ र?
मुइया त मेरो आफ्नै बहिनी हो नि, ज्वाइँ त विदेशतिर हुनुहुन्छ।
हो नि दाइ, पनि विदेश बस्नु भएको धेरै वर्ष हुनुभयो। मलाई पनि अहिले हतार छ, म जान्छु। मैले भनेको बाटो नछोडी जानु है दाइ, पुग्नुहुन्छ।
ल ल ल बहिनी ल, धन्यवाद तिमीलाई बाटो चिनाइदिएको।
हेलो।
हो, म त कता हराएछु कता हराएछु। औ थकाइ लागिरहेछ, बसेर कुरा गर।
ओ मेङ्गट, मलाई त बस्नु मन थिएन, दाइले भनेपछि बस्नै पर्यो नि।
बस न बस, गफ गर्न पर्यो नि। अनि नानी, तिमी कहाँबाट आयो, कहाँ जान लाग्यो? मैले त यो गाउँमा देखाएको थिइनँ, म आफैलाई अचम्म लागिरहेछ।
ओ मेङ्गट, के साह्रो अचम्म मानेका हौ, म त सहरतिरबाट आएको। एउटा दुईटा काम थियो क्या यो गाउँमा।
तिमीलाई देखेपछि त म त हेरिरहँ जस्तो लाग्यो, कति राम्री देखिया।
त्यति बिल्ला चाहिँ हान्नु न, त्यति राम्री छु र म।
किन बिल्ला हान्नु? बगैँचामा फुलेको फुललाई बयान गरेन भने के को अर्थ?
ओ मेङ्गट, तपाईँ त कति कुरा जानेको के। छ्या,
किन लजाएकी होली? उमेर त खाएको जस्तो देखिन्छ, त्यही पनि कति राम्रो के।
यो त मेरो त स्वास्थ्य र खानपिनको ख्याल राख्नाले गर्दा के।
अब हिँड नानी, म पनि बहिनीको घरतिर जान लागेको, जाउँ उतै।
यो केटाको जात त कति खराब, चिन्नु नजान्नु घचेडी माग्नु। अहिले नै जाउँ रे सँगै त्यो पनि।
तिमीलाई यो गाउँमा नयाँ देखेर भनेको नि, नरिसाउ न।
होइन दाइ, एउटा आमाले उहाँकै घरमा बस्नु भने, अहिले म जान्छु पनि। बाई बाई दाइ।
दाइ चाहिँ नभनिहाले भए हुन्थ्यो कि।
बट्टारु, तिम्रो घरमा बुढी हुँदा हुँदै तिमी र म यसरी बसेको देख्यो भने अरूले के सोच्लान् होला है?
के सोच्नु नि, कस्तो टेन्सन गरेर हो। म छु त, डराउनै पर्दैन नि तिमी।
नडराएर के गर्नु, अहिले तिम्रो बुढी आयो भने मार्छ होला हामीलाई।
केही लछर पछर लाउँदैन त्यसले। कहाँ त्यो कोदाको पिठो, तिमी मैदा, तिमी कलिलो मुना, त्यो छिप्पेको डुकु, तिमीसँग त त्यसलाई दाँच्नै मिल्दैन नि।
बट्टारु, तर हाम्रो त उमेरै मिल्दैन नि।
तिमीले कस्तो कुरा गरे के, माया गर्नलाई उमेरले छेक्छ र? केही चिन्तै नगर न माया, सबै कुरा म मिलाइहाल्छु नि।
वाह बट्टा रे वाह, घरमा सबै गृहस्थी धानेर बसेकी बुढी छ। यो उमेर नै नपुगेकी केटीसँग तँ यसरी झाडीमा बस्न तँलाई लाज लाग्दैन?
तपाईँलाई के मतलब हँ? मेरो जिन्दगी मेरो मर्जी।
गाउँघरको कुरा मलाई मतलब हुँदैन। तेरो श्रीमती नराम्री छे भन्दैमा तैँले यसरी हेला गर्न मिल्छ? सबै कुरो रूप हो। घरको बुढीलाई किन हेला गर्छ भनेको त कुरा यस्तो पो रहेछ।
ओ हो हो, त्यो मसानेको त्यस्तो माया लागेदेखि लय भइगयो नि आफैले। बरु गैरी खेतको एक टुरा काटेर दिउँला।
बट्टारे मुखमा आयो भन्दैमा जे पनि नबोल। तँ यहाँबाट खुरुक्क जान्छस् कि तेरो हात खुट्टा भाँच्दिउँ म।
म अहिले जान्छु, पछि आउँछु है।
अनि नानी, तिम्रो नाम चाहिँ के पर्यो नि? यति राम्री मान्छे त्यस्तो आवारा केटासँग के गरेर बसेको झाडीमा? तिमी त सर्र जानुपर्ने चिल्लो गाडीमा मसँग।
यस्तो कुरा नगर्नु है मसँग।
तिमी पिर नगर न कान्छी, यति राम्री मान्छे रिसाएको सुहाउँदैन के? मेरो पनि कोही छैन।
छोड्नुहोस्।
अहिलेको काउली के के यस्तो।
बहिनी
ओहो दाइ नमस्कार,
भाग्य माने।
आउनुहोस् न बसौँ।
अनि बहिनी, तिम्रो हालखबर के छ नि?
ठिकै छ दाजु। अनि भाउजूको, बुवा आमाको, नानी बाबुको के छ नि घरमा हालखबर?
घरमा सबलाई ठिक छ बहिनी। ज्वाइँको के छ नि हालखबर?
ठिक छ दाइ उहाँको पनि। अनि धेरै पछाडि आउनुभयो, घर कसरी पत्ता लगाउनु भयो त?
पत्ता लगाएँ, बाटोमा आउँदा एउटा नानीलाई भेटेको थिएँ, उनले भनिदिन् ठ्याक्कै पत्ता लगाइहालेँ।
ए सजिलै भएछ त्यसो भए त।
सोधेपछि सजिलै भयो बहिनी। अलि बाटो चाहिँ उकालो ओह्रालो रहेछ, मेरो त्यति हिँड्ने बानी छैन, त्यही भएर अलिक गाह्रो पर्यो।
अँ दाइ, गाउँघरको बाटो यस्तै त हो नि।
सहरमा हुर्केकी मेरी बहिनी, त्यही माथि पनि गाउँमा एक्लै कसरी बसेकी होली।
के गर्नु र दाइ, छोरी मान्छेको भाग्य दुईटा हुँदो रहेछ, बिहे अघि एउटा, बिहेपछि अर्को। बिहे अघि सहरमा लेख्या रहेछ, बिहेपछि गाउँमा। तर दाइ खुसी नै छु म गाउँमा पनि।
त खुसी छेस् भने म पनि खुसी नै छु। संसारमा सबैभन्दा ठुलो कुरो खुसी नै हुने हो, त्यसैले खुसी नै छौ भने भइहाल्यो नि।
हो नि दाइ, यहाँ गाउँघरमा बेग्लै किसिमको आनन्द छ, स्वच्छ हावापानी छ। ओहो, कुरै कुरामा भुसुक्कै बिर्सेछु, दाइलाई भोक लागिसक्यो होला, जाउँ दाइ भित्र, म खाजा बनाउँछु।
आज मेरो घर कताबाट आइस त बासे?
त्यत्तिकै आएको ठुलोबा। अनि ठुलियामा देख्दिनँ नि, अनि भाइ बुहारी पनि
ठुल्यामा भित्र छ। अनि भाइ बुहारी चाहिँ तँलाई थाहा छैन, 5 वर्ष भइसक्यो अमेरिका गएको।
थाहा छैन ठुलोबा। जुन दिनबाट मलाई मेरो बाउले घरबाट निकाले नि, मेरो दुनियाँ नै अलग भएको छ। मेरो कसैसँग केही सम्पर्कै छैन।
हेर बासे, म पनि बापछिको बा नै हुँ। तैँले कहिले ठुलो बा भनेर सम्झेर मेरो घर आइनस्?
के गर्नु त ठुलोबा, त्यस्तै बाध्यतामा फसेँ म। अब म तपाईँको शरणमा आएको छु, अब केही काममा लगाइदिनु पर्यो।
राम्रो विचार गरिस्। अनि तँ विदेश जाने भन्ने कुरा सुनेको थिएँ, के उता जाने कुरा मिलेन?
मिल्न त मिलेको हो नि ठुलोबा, तर मैले मनै परिवर्तन गरेँ। आमाको मुना जस्तो छोरा र श्रीमतीलाई छोडेर जानै सकिनँ म।
हेर बासे, तैँले दुःख पाछस्, बुहारी र नातिलाई लिएर यतै म कहाँ बस्न आइज नि त।
के रे के रे, परेको छैन कसैलाई यहाँ ल्याउनलाई। त्यसको बाउले गरेको व्यवहार बिर्सिनु भयो हजुरले?
पुरानो कुरा छोड्देऊ न बुढी, भतिजो नि यसरी आएपछि त केही त गरिदिनु पर्यो नि।
म जता गए पनि अभागी नै हुन्छु। अभागी खप्पर, जता गए पनि ठक्करै ठक्कर। मेरो कारणले तपाईँहरू झगडा गर्नुहुन्छ भने म आउँदिनँ ठुलो बा।
नआए राम्रो हुन्छ। आफ्नो बाबामा रिझाएर खान नसक्नेले हाम्रो घरमा आएर के गर्छस् तैँले?
के भन्छ यो? जा बासु, बुहारीले नातिलाई लिएर आइज, बाँकी कुरा म मिलाउँछु।
हुन्छ ठुलो बा।
तपाईँले गर्न खोजेको के हो? उसै त त्यसका बाबुआमाले खेदो खान्छन् हामीलाई, त्यहीँ माथि उसकै छोराबुहारी लिएर हामीले पाल्दा के भन्छन् हामीलाई? विचार पुर्याउनुहोस्।
तँ कुरा अलि बुझ्दिनस्, त चुप लाएर बस, सबै कुरा म मिलाउँछु के बुढी।
ल ल हुन्छ, के के गर्न मन लाग्छ गरे हुन्छ, उनीहरू कुरा बुझ्ने छन्।
होइन, किन कपडा फाल्नु भएको?
कस्तो किन कपडा फालेको? हेर न तेरो फुटेको आँखाले, राम्रोसँग लुगा धुन आउँदैन तँलाई?
अनि धोएरै राखेको थिएँ त, हजुरले लाएर फेरि यस्तो गर्नुभएछ।
अझ मुखमुखै लाग्छस्। यहाँ हेर तैँले धोएको लुगाको गति, यही हो तैँले धोएको लुगाको गति।
किनकि जति राम्रो काम गरेर कहिले जस दिनुहुन्न मलाई।
राम्रो काम गर्नु पर्यो नि जस दिनलाई त। साबुन त ल्याएर पछारेकै छु नि तेरो खप्परमा। लुगा धुन आउँदैन तँलाई राम्रोसँग मसाने?
मैले सकेको जति गरेकै छु नि, सबै गल्ती मेरो मात्रै हुन्छ र?
गल्ती तेरो हो कि मेरो हो मलाई थाहा भएन। भरे म घर आउँदाखेरि एउटा काम तैँले बिगारेर रहेछस् भने राम्रो हुँदैन।
सबै थोक आफूले गर्नुपर्छ, फेरि गर्नु
दिदी कहाँ हिँड्नु भएको? बराउँदै हिँड्नु भएको छ त।
कसको साथी लिने जानु त नि, एक्लै त हो नि हिँड्ने नै।
त्यत्तिकै रिसाउनुहुन्छ, पर्खिनुहोस् न एकछिन गफ गरौँ।
घरको पिरले हिँडिरहेको छु, तिमीसँग कुरा गरेर के पार लाग्ला र बेकारमा।
के पिरो भन्नु न मलाई पनि।
के भयो भन्नु र बहिनी, घरमा बुढाले टाउको खाइसके, त्यो काहीँ नबिकेको भतिजा बुहारी अब घरमा भित्र्याउने अरे।
ए साह्रै राम्रो कुरा हो नि दिदी, बिचरा धेरै दुःख पाएको थियो उनीहरूले।
तिमी पनि उनीहरूपट्टि नलाग है, घरको बुढाले रिस उठाइरहेको बेलामा मेरो रिसको झोकमा तिमी पराउली नि फेरि।
तिमीलाई पो आनन्द छ र अर्ती दिन्छौ, मेरो ठाउँमा उभिएर हेर त।
मेरो पनि त्यस्तै हो दिदी, बुढो आवारा परेर जिन्दगी नै बर्बाद भइसक्यो भने। मेरो कहानी सुन्नुभयो भने त कहिले सकिँदैन, कहिले 10 वर्ष भन्यो भने सकिँदैन दिदी।
हो, त्यही भएर भनेको बहिनी, पहिला आफ्नो घर परिवार मिलाऊ अनि गाउँभरिका मान्छेलाई अर्ती उपदेश दिँदै हिँड। काम नपकाइनेहरू आफ्नै घरको पिरे हिँड्यो, दुनियाँको सन्देश सुन्दै ठिक्क छ।
बाबा, हामी अब कता जाने?
अब हामी ठुलो हजुरबाको घर जाने छोरा।
अनि बुढो, ठुलो बुवा ठुली आमाले मान्नुभयो त? मलाई त कस्तो अप्ठ्यारो लागिरहेछ।
तिमीले अप्ठ्यारो मान्नु नै पर्दैन। मैले ठुलबासँग सबै कुरा गरेको छु। ठुलबाले छिट्टै आइज भन्नुभएको छ।
अनि ठुली आमाले नि?
ठुली आमाले मान्नु भएको छैन, त्यही पनि ठुलबाले मनाउँछु भन्नुभएको छ।
नजाऊ बुढा, नआइजे भनेको ठाउँमा पनि के जानु?
ठुली आमाको मुख मात्रै छुच्चो हो, मन त एकदम सफा छ। ठुली आमाले हामीलाई एक दिन अवश्य माया गर्नुहुन्छ।
बाबा, अब म पनि स्कुल जान्छु।
हुन्छ छोरा, अब तिमी छिट्टै स्कुल जान्छौ। निता, रात पनि धेरै छिप्पिसक्यो, अब सुतौँ।
हस् हुन्छ।
ठुलोबा, ठुलोबा, हामी आयौँ।
ए तिमीहरू आइपुग्यो, म तिमीहरूकै बाटो हेरिरहेको थिएँ। भाग्यमानी भए।
परेको छैन, ढिलो साटो पनि ठुलो बाबालाई ढोगे हुन्छ।
ओहो, नाति त ठुलो भइसकेछ। यता आऊ बाबु, के छ हालखबर?
ठिकै छ बा।
ठिक छ? ल ठुलो भएछ, ल ज्ञानी हुनु है। जाऊ बुहारी, तिमी भित्र जाऊ।
कोही पनि जाँदैन भित्र। तपाईँ एक्लोको निर्णयले यो घर चल्दैन, यो घर मेरो पनि हो।
नगर त, हेर जान्नु हो, त चुप लाएर जा भित्र। जाऊ बुहारी, जाऊ जाऊ। आऊ बासु, तिमी पनि बस ल। त्यस्तै हो, मुढा छ।
त पनि जा।
ल नाति जाऊ जाऊ। बासु त धन्दा नमान, यस्तै हो, ठुली आमाले बिस्तारै बुझ्दै जान्छ।
ठिकै छ ठुलोबा, म तपाईँ र ठुली आमा भनेर आएको हुँ। थोरै ठुली आमाको घुर्की सहनु परे पनि सहौँला, तपाईँ चिन्ता नमान्नुहोस्।
अब तैँले काम चाहिँ के गर्ने हो? नातिलाई नि पढाउनु परिहाल्यो,
अब केही काम त गर्नु पर्ला नि ठुलोबा। तपाईँको छारी पाइहालेँ, अब म काम गर्छु।
खाना पनि पाक्यो होला, हिँड बासे जाऊ।
ए रामे, एक गिलास रक्सी ल्याउ त।
ओ my God, मलाई पनि एक गिलास है।
ओ नानी, तिमी केटी मान्छे भएर नि भट्टीमा?
केटीले चाहिँ भट्टीमा आएर रक्सी पिउनु हुन्न र?
ओहो नानी त कति राम्री रहेछ हौ, मैले त जिस्केको पो।
के तालको बुढो हौ?
बुढो त नभनिहाले हुन्थ्यो कि।
ओ my God, बुढोलाई बुढो नभने के भन्ने त? पिलन्दारे मर्ने बेला भइसक्यो।
ओ नानी, म ज्यान बुढो भयो नि मन बुढो भएको छैन। ए रामे, दुई गिलास रक्सी थपिदेऊ त।
ए तपाईँसँग बसेर म त खान्न, म जान्छु अहिले।
खाऊँ न खाऊँ।
हुन्छ, अरू बेला खाउँला। उहाँलाई मात्रै दिनुहोस् है साउजी।
हेलो, युना, पुग्यौ तिमी मेरो गाउँ? कस्तो लाग्यो त तिमीलाई? रमाइलो छ है? ल ल ल ल, इन्जोय गर। के गर्ने हेर न, अब म पनि तिमीसँगै जान्छु भनेको थिएँ, तर मेरो कामले गर्दाखेरि भ्याइनँ। तिमी घुम्दै गर न, म पनि आउँछु है। ल ल, enjoy. Okay, bye bye, take care, bye. नमस्कार, म तपाईँहरूकै कलाकार विनोद श्रेष्ठ। अहिले भर्खरै तपाईँहरूले दुःख वेब सिरिज हेर्नुभयो, कस्तो लागिरहेको छ?
राम्रो नराम्रो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गरेर हामी आगामी दिनमा अझै राम्रो उत्कृष्ट कथा लिएर अगाडि बढ्नेछौँ। र यो चाहिँ तपाईँले एसपी मिडिया युट्युब च्यानल मार्फत हेर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। धन्यवाद।